नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय नापी विभागले आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। नेसनल जियो पोर्टल, डिजिटल नक्सा लगायतका प्रणालीहरू विभागले प्रयोग गरिरहेको छ। आजको कार्यक्रममा हामी यी प्रणाली मार्फत सेवाग्राहीले कसरी अनलाइन सेवा लिन सक्छन् भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। देशैभरिका जग्गाको नापजाँच तथा नक्साङ्कन गर्ने केन्द्रीय निकायका रूपमा रहेको नापी विभागले पछिल्लो समय सूचना प्रविधिको प्रयोगलाई बढाउँदै लगेको छ। नेपालको स्थलरूप नक्साङ्कन, कित्ता नापी नक्साङ्कन, सीमा सम्बन्धी नाप नक्साङ्कन तथा विकास निर्माण कार्यका लागि आवश्यक नाप नक्साङ्कन जस्ता कार्यका लागि स्थापित नापी विभाग भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको महत्त्वपूर्ण निकायको रूपमा रहेको छ। नेपाल सरकारको डिजिटल नेपाल निर्माणको उद्देश्य अनुरूप नै सूचना प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेको विभागले आफ्नो मुख्य कार्य जग्गाको नापजाँच, कित्ता नापी, भूमापन जस्ता कार्यमा सूचना प्रविधिको प्रयोग महत्त्वका साथ गरिरहेको छ। सूचना प्रविधिको बढ्दो प्रयोग र यसको महत्त्वलाई आत्मसात गर्दै आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको विभागले आफ्ना सेवा सम्बन्धी कुनै पनि सूचना लिन होस् वा सेवाग्राहीले आफ्नो सहजता अनुरूप डिजिटली नै लिन सकिने गरी सेवालाई प्रविधिमा रूपान्तरण गरेको छ।
नापी विभाग मुख्यतः नापजाँच गर्ने, विशेषतः कित्ता नापीको सन्दर्भ होस् अथवा खगोल तथा भूमापनको सन्दर्भ होस् अथवा स्थलरूप नापीको सन्दर्भ होस् अथवा भौगोलिक सूचनाहरूलाई चाहिँ डिजिटल माध्यमबाट चाहिँ प्रसारण गर्ने, त्यसलाई हामीले चाहिँ मेटाडाटा बनाउने, डाटा चाहिँ को सन्दर्भमा इन्फर्मेसन दिने र क्लियरिङ हाउस कन्सेप्टमा अनलाइनबाटै डेसिमिनेट गर्ने सम्मको कामहरू गरिरहेको अवस्था छ। र हामी राष्ट्रको नाप नक्सा गर्ने केन्द्रीय निकायको रूपमा भएको हुनाले नाप नक्साको स्ट्यान्डर्डहरू बनाउने, त्यो स्ट्यान्डर्ड अनुसार नापजाँच गराउने, त्यो नापजाँच अनुसार सेवा प्रवाह गराउने कामलाई चाहिँ पेपरबाट सिफ्ट भएर अनलाइन प्रणालीमा चाहिँ प्रवेश गरिसकेका छौँ। हरेक सेक्टरमा चाहिँ हाम्रो चाहिँ अनलाइन प्रणालीको सुरुवात भइसकेको अवस्था छ।
विगतमा भौतिक रूपमा हुँदै आएका कार्य सम्पादन र सेवा प्रवाहलाई प्रविधिमा रूपान्तरण गरेसँगै यसले सेवालाई झन्झटरहित, सहज, मितव्ययी र पारदर्शी बनाएको छ। डिजिटल म्याप, मेरो कित्ता app, geo portal, Nepal land information system NELIS जस्ता सूचना प्रविधि प्रणालीहरूको विकास गरी प्रयोगमा ल्याएको विभागले सेवाग्राहीको सहजताका लागि ट्र्याकिङ सिस्टमको विकास गरी प्रयोगमा ल्याएको छ।
जियोस्पेसल डाटा भनेकै भौगोलिक सूचना हुन्छ। त्यो भनेको अलिकता त्यसको लागि छुट्टै किसिमको स्ट्यान्डर्ड अथवा त्यो क्यापेसिटी मिट गर्ने किसिमको सिस्टम चाहिन्छ। त्यो सिस्टममा हामीले चाहिँ इनपुट, प्रोसेस र आउटपुट तिनटै कुराहरूलाई चाहिँ मिट गर्ने गरी कार्यक्रमहरू बढाएका छौँ। त्यो मैले के भन्न खोजेँ भने हाम्रा डेटाहरू सुरुमा त अभिलेखको सन्दर्भ, स्क्यानिङ, त्यसपछि त्यसलाई डिजिटाइजिङ, त्यसपछि त्यो डिजिटाइज भएको डेटाहरूलाई चाहिँ डिजिटल माध्यममा अभिलेख भइसकेपछि सेवा प्रवाहसम्मको वेब म्याप सर्भिसेससम्मको लिङ्केज हामीले गरेका छौँ। एउटा त्यो पुरानो म्यापको कुरा भयो, नयाँ गर्ने अब सुरु गर्दैछौँ भने त्यो पनि हामीले के भने डिजिटल डाटा क्याप्चर गर्छौँ। अहिले चाहिँ पहिला जस्तो नक्सा बनाएर त्यसलाई स्क्यान गर्ने होइन कि डिजिटल्ली त्यसको कोअर्डिनेट XYZ आउने गरी म्यापिङ गर्छौँ। त्योलाई डाइरेक्ट कम्प्युटरमा चाहिँ डाउनलोड गरेर त्यसबाट अपलोड गरेर त्यसबाट म्यापिङ गर्न सक्ने अवस्था छ। र यो डेटाहरू जबसम्म चाहिँ युजर पर्सपेक्टिभले युज हुँदैन त्यति बेलासम्म त्यसको महत्त्व रहँदैन। हामीले त्यो डेटाहरूलाई चाहिँ म्याप सर्भिसेससम्म पनि लिङ्क गऱ्यौँ। फर इक्जाम्पल हामीले के गर्यौँ भने एउटा सिस्टम डेभलप छ, क्लाइन्ट सर्भर आर्किटेक्चर मोडलमा हामी काम गरेका छौँ। त्यो प्राइभेट नेटवर्कमा हाम्रो डेटाहरू चाहिँ भण्डारण हुन्छ र त्यो डेटालाई एसेस गरेर कार्यालयहरूले चाहिँ आफ्नो सेवा प्रवाहहरू गर्न सक्छन्। त्यो भनेको हरेक कार्यालयलाई आफ्नो पासवर्ड, एसेस कोडहरू दिइएको छ र कसले कहिले के गर्यो कुन काम गर्यो, अथोरिटी अनुसार गरेको अथोरिटी पनि एसाइन गर्ने किसिमले हामीले चाहिँ कन्ट्रोल रेगुलेसन गर्न सक्ने गरी सिस्टम डेभलप छ भने कार्यालयले त्यो हाम्रो डेटा एसेस गर्छ र त्यसबाट आफ्नो काम गर्छ। कसले कहिले गर्यो हिस्ट्री पनि मेन्टेन हुने, अभिलेख पनि सुरक्षण हुने भने अर्को पब्लिकलाई चाहिँ सिधै अफिसमा नगइकन अब हाम्रो जग्गा किन्नलाई होस् अथवा ब्याङ्कमा लोन लिनलाई होस् अथवा अरू प्रयोजनको लागि नक्सा चाहियो भने अब हामीले हाम्रो अफिस नआइकन सेवाग्राही चाहिँ आफ्नै घरबाटै अथवा बाहिर छ भने बाहिरबाट विदेशबाट पनि आफ्नो नागरिकता, आफ्नो चाहिँ जग्गाधनी दर्ता प्रमाण पूर्जा अपलोड गरेर मलाई चाहिँ यो प्रिन्ट चाहियो नक्साको भन्यो भने यो किताको अफिसमा भेरिफाई हुन्छ र अफिसबाट चाहिँ भेरिफाई भइसकेपछि ल यति राजस्व तिर्नुहोस् भनेपछि अनलाइन प्लेटफर्मबाट राजस्व तिरिसकेपछि सेवाग्राहीलाई हामीले PDF चाहिँ उपलब्ध गराउने सिस्टम वेब म्याप सर्भिसेस भनेको हामी अब पहिला घाम लाग्नुपर्छ एमोनिया प्रिन्ट पाइन्छ भन्थ्यौँ, त्यसपछि आएर अफिस भिजिट गर्नुपर्छ र नक्सा प्रिन्ट पाइन्छ भन्थ्यौँ भने अहिले चाहिँ जहाँ भए पनि त्यो नक्सा प्रिन्ट हामीले लिन सक्ने अवस्थामा पुग्यौँ। तर अब त्यो लिने मान्छेको नि क्यापेसिटी चाहिँदो रहेछ, यसलाई चाहिँ अवेरनेसमा लैजानु पर्ने र त्यसको लागि फेरि हाम्रो किताब महाशाखाबाट चाहिँ कसरी चाहिँ त्यो एसेस गर्ने, रिक्वेस्ट कसरी गर्ने, आफ्नो सेवाको प्रिकन्डिसनहरू के के चाहिन्छन्, कसरी त्यसबाट सेवा लिने भन्नेसम्मको त्यसमा भिडियो बनाएर अपलोड पनि गर्नुभएको छ वेबसाइटमा। भने सेवाग्राही अब अफिस भिजिट गरेको छ, उसको चाहिँ काम चाहिँ त्यहाँ अगाडि बढिसक्यो भने आफ्नो आइडी हुन्छ उसले, त्यो आइडी चाहिँ त्यहाँ राखिसकेपछि सिस्टममा मोबाइलमा पनि हेर्न मिल्यो, मेरो चाहिँ कामको के हुँदैछ त, त्यहाँ यिनी दर्ता भयो, चेक हुँदैछ अथवा कित्ता काट सम्पन्न भयो अथवा प्रमाणित भयो, यो चरणहरू कामका, मेरो काम चाहिँ कुन चरणमा पर्यो भनेर ट्र्याकिङ सिस्टम पनि डेभलप गरेका छौँ। भने यो एकाउन्टेबल र ट्रान्सप्यारेन्सी सँगसँगै लैजाने गरी हाम्रो काम चाहिँ अगाडि बढेको छ। अब केही कारणहरूले चाहिँ हामीले यो जुन अब सबैको चासो भनेकै जग्गा प्रशासन र कित्तानापी भावनाले मैले त्यता बढी फोकस भएँ। तर यो सबै काम गरिरहँदा अब त्यो आफूलाई क्यापेसिटी अथवा त्योसँग जानकार छैन भने चाहिँ अलिकता सेवा लिन चाहिँ आफै गएर लिन पाऊँ भन्ने चाहिँ चाहना हुँदो रहेछ, अथवा फिजिकल्ली गयो भने सहिलो होला।
विभागको प्रयोगमा रहेका प्रणालीहरूमध्ये मुख्य प्रणाली हो नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम नेलिस। विभागले गर्ने महत्त्वपूर्ण कार्य नापी यसै प्रणाली मार्फत हुने गरेको छ। मिति 2078 वैशाख 2 गतेबाट विभागले प्रयोगमा ल्याएको यो प्रणाली प्रभावकारी देखिएसँगै हाल विभागका 83वटा कार्यालयमा सञ्चालनमा रहेको छ।
मुख्य रूपमा हामीले सेवा प्रवाहको पर्सपेक्टिभमा भन्दाखेरि अहिले नयाँ टेक्नोलोजीको आधारमा गरेको भनेर हामीले नेलिस र मेरो कितानी भन्छौँ, नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम जुन भन्छौँ। हामीले नापी कार्यालयबाट जग्गा प्रशासनको क्षेत्रमा जुन सेवा प्रवाह गर्ने गरेको त्यसलाई चाहिँ हामीले नेलिस मार्फत सेवा प्रवाह गरिरहेको अवस्था छ। हाम्रो जति पनि यो सिस्टमहरू चलाएका छौँ त्यो चाहिँ हाम्रो सेन्ट्रल डाटाबेस, सबै डाटाहरू यहीँ बस्छ, सेन्टरमै बस्छ। यसको एप्लिकेसन पनि हाम्रो सेन्टरमै बस्छ र कार्यालयमा बसेका हाम्रो कर्मचारी साथीहरूले चाहिँ यहाँको सिस्टमलाई चाहिँ चलाउने गरी अगाडि बढेका छौँ। अर्को भनेको एकरूपता पनि हामीले कायम गर्ने गरी यसमा अगाडि बढेका छौँ। जसरी भन्दाखेरि हाम्रो पहिले पहिले के हुने गरेको थियो भने हाम्रो जुन प्रणाली थियो हामीले त डिजिटल प्रविधिमा अलि अगाडि नै गरेका थियौँ, तर के हुन्थ्यो भने एउटा सिस्टम हामीले कुनै कार्यालयमा गऱ्यौँ भने त्यसको अपडेट भर्सन कहीँ आयो भने हामी अर्को कार्यालयमा जाँदाखेरि अपडेटेड भर्सन त्यो पछिल्लो भर्सन जान्थ्यो र कुनै कार्यालयमा एउटा भर्सन कुनै कार्यालयमा अर्को भर्सन चल्ने गर्थ्यो। अब अहिले चाहिँ हाम्रो युनिफर्मिटी कसरी भएको छ भने हाम्रो सिस्टम केन्द्रमै बस्ने हुँदाखेरि जति पनि हाम्रो नयाँ भर्सन आउँछ त्यो सबै कार्यालयमा एकैचोटि त्यो भर्सन जान्छ। यसले गर्दाखेरि सेवा प्रवाहमा पनि सबै कार्यालयबाट एकरूपता कायम हुने गरी सेवा प्रवाह भइरहेको अवस्था छ। र अर्को यसमा ट्रान्सपेरेन्सी पनि हामीले को रूपमा हामीले सेवा प्रवाह गर्दाखेरि दिने गरी गरेका छौँ। जस्तै कुनै पनि सेवाग्राही हाम्रो कार्यालयमा गयो भने उनीहरूको हरेक नेपालभरिको कार्यालयमा हरेक एकजना सेवाग्राहीको छुट्टै युनिक आइडी हुन्छ।
भनेको सिस्टम जेनेरेट अटोमेटिकली उसको ट्रान्जेक्सनको एउटा केस आइडी जेनेरेट हुन्छ, त्यो टेम्पोररी जेनेरेट गर्छ सिस्टमले नै। त्यो कुनै पनि सेवाग्राहीको केस आइडी अर्को एक सेवाग्राहीसँग जोडिँदैन। भन्दाखेरि कुनै पनि सेवाग्राहीले आफ्नो हाम्रो नापी कार्यालयमा आएर उसको सेवा दर्ता भइसकेपछि त्यसको केस आइडी अनुसार उहाँले आफ्नो मोबाइलमा अथवा चाहिँ उहाँ सेवाग्राहीको हाम्रो कार्यालयमा जानुभयो भने हाम्रो कार्यालयमा टिभीको व्यवस्था गरेको अवस्थामा टिभीमा बसेर पनि हेरेर बस्न सक्नुहुन्छ, ताकि उहाँ हरेक फाँटमा गएर आफ्नो मेरो चाहिँ ट्रान्जेक्सन कहाँ पुग्यो भनेर फलोअप गरिरहनु पर्दैन। उहाँ टिभी हेरेर कसको फाँटमा छ, कसले काम गरिरहेको छ, के भयो भनेर टिभीमा हेर्न सक्नुहुन्छ। अथवा चाहिँ उहाँ त्यहाँ निवेदन दर्ता गर्नुभयो र हाम्रो घरमा गएर बस्नुभयो भने आफ्नो मोबाइलमा हेरेर ए मेरो चाहिँ प्रमाणित भइसकेको छ, मेरो चाहिँ दर्ता सम्पन्न भइसक्यो भने चाहिँ उहाँ त्यसपछि गएर कार्यालयमा गएर सेवा लिने गर्न सक्ने गरी हामीले गरेका छौँ।
अब यो नेलिस कार्यक्रम, नेलिस प्रणाली भनेर चाहिँ 2078 वैशाख 2 गतेदेखि लन्च भएको हो। यो प्रणाली चाहिँ अहिले 83वटा कार्यालयहरूमा चाहिँ सञ्चालनमा आइसकेको छ। त्यसबाट चाहिँ हामीले डिजिटल प्रविधिबाट नै हामीले के अरे नक्साहरू वितरण गर्ने, त्यसै गरी किता कार्ड लगायतका विभिन्न नापीको जति कामहरू छन् त्यो सबै त्यस नेलिस कार्य प्रणालीबाट हामीले दिइरहेका छौँ। र बाँकी जति पनि 138वटा कार्यालयमध्ये बाँकी जति छ 83 बाहेकका त्यो कार्यालयमा पनि विभिन्न अब GIS एप्लिकेसनबाट नै हामीले डिजिटल्ली चाहिँ कामहरू सेवाहरू उपलब्ध गराइरहेका छौँ। हरेक कार्यालयमा चाहिँ यो नेलिसको चाहिँ अब हामीसँग भएको यो एप्लिकेसन छ। यो एप्लिकेसनमा चाहिँ पहिले जति पनि हामीले पेपर बेस्ड म्यापहरू जुन चाहिँ अब पहिला पहिला नक्सा उतार पनि ब्लु प्रिन्ट अनुसार दिन्थ्यौँ, त्यो ब्लु प्रिन्ट बाहेक अहिले चाहिँ के गर्छौँ भन्दाखेरि जुन जति पनि नक्सा थियो हामीसँग त्यो सबै डिजिटाइज गरेर हामीले अनलाइन जुन चाहिँ सेन्ट्रलाइज सर्भरमा हामीसँग डाटा छ त्यही डाटालाई चाहिँ हामीले डिजिटल्ली चाहिँ अब हामीले पेपर के अरे A4 पेपरमा चाहिँ प्रिन्ट गरेर वा अनलाइनमा पनि मेल गरेर चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ।
कार्य सम्पादनका साथै यसै प्रणाली मार्फत मातहतका कार्यालयहरूको मोनिटरिङ पनि गर्दै आइरहेको छ विभागले।
यो नेलिस सिस्टम हामीले जुन हाम्रो यही विभागभित्र डाटा सेन्टर बनाएर इस्टाब्लिस गरेका छौँ, त्यसको चाहिँ हामी मोनिटरिङहरू गर्दै गर्छौँ। यसमा हाम्रो सर्भरहरू कस्तो चलिरहेको छ, नेटवर्कहरू कसरी चलिरहेको छ, कुनै समस्या आयो भने चाहिँ यसमा हामीबाट एकैछिनमा चाहिँ हामी समस्याहरू पत्ता लगाएर त्यसको समाधान गर्न सक्छौँ। कुनै कार्यालयमा अथवा कुनै बाटोमा हाम्रो जस्तै आइएसपीहरूबाट पनि समस्या आएको छ भने पनि त्यो कुराहरू पनि हामी यो ग्राफहरूमा कन्टिन्युसली मोनिटरिङ गरिरहेका हुन्छौँ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई कुनै ठाउँमा समस्या आयो भने त्यो समस्या समाधान कसरी हुन्छ अथवा कति समय लाग्छ, अरूले समस्या समाधान गर्नुपर्ने भने कति समस्या समाधान लाग्छ अथवा कसलाई चाहिँ भनेर चाहिँ समस्या समाधान हुन्छ, त्यो सबै कुराको हामीले मोनिटरिङ इभ्यालुएसनहरू गरेर चाहिँ हामी यहाँ ट्रबल सुटिङ गरेर चाहिँ सेवालाई सकेसम्म सुचारू राख्न चाहिँ हामी सक्षम हुन्छौँ। यो बैजनी रङ्गमा भएकाहरूमा चाहिँ अहिले हामी कहाँ काम भइरहेका छन् र यो रातो देखिएकाहरूमा चाहिँ हामी यो वर्षदेखि अर्को वर्षसम्ममा चाहिँ हामी सबै कार्यालयहरू चाहिँ नेलिस सिस्टममा लागू गर्ने भन्ने हाम्रो उद्देश्य रहेको छ।
त्यसैगरी विभागको अर्को महत्त्वपूर्ण प्रणाली हो मेरो कित्ता एप। विभागले विकास गरी सञ्चालनमा ल्याएको यो प्रणाली मार्फत सेवाग्राहीले जग्गाको नक्सा लिन सक्नेछन् अनलाइन नै। www.merokitta.dos.gov.np मा लगइन गरी नागरिकता, जग्गाधनी प्रमाणपत्र, पूर्जा लगायतका आवश्यक विवरण उपलब्ध गराई अनलाइन नै नक्सा लिन सक्नेछन् सेवाग्राहीले।
अनलाइन प्रविधिबाट चाहिँ जति पनि सेवाग्राहीहरूले चाहिँ नापी कार्यालयमै गएर नक्साहरू जुन चाहिँ लिने अहिले प्रवृत्ति छ त्यसलाई चाहिँ हामीले अलिकति मिनिमाइज गर्नलाई चाहिँ के गरिरहेछ भने अनलाइनै नक्सा लिने प्रणाली पनि एउटा सुचारू गरेका छौँ। त्यो चाहिँ अब मेरो किता भनेर छ। मेरो किता लागू भएको पनि त्यही 83वटै कार्यालयहरू हुन्। अब त्यसमा हामीले merokitta.dos.gov.np भन्ने एउटा वेबसाइट छ, त्यसमा गएर हामीले कार्यालय छानेर कुन चाहिँ कार्यालयबाट तपाईँले सेवा लिने हो त्यो कार्यालय छान्ने र त्यसमा चाहिँ विभिन्न जग्गाधनीको विवरणहरू राख्ने एउटा पोर्टल आउँछ। merokitta.dos.gov.np मा चाहिँ तपाईँले यो एउटा पोर्टल देख्नुहुन्छ होइन। यसमा चाहिँ सेवाको विवरण कुन चाहिँ कार्यालयबाट सेवा लिने, त्यो सेवा कुन चाहिँ कार्यालयको हो त्यो अनुसारको हामीले यहाँनिर छान्न मिल्छ। जस्तै मैले कुनै एउटा लिएँ भने पाँच थर भने त्यही अनुसारको अब कुन चाहिँ गाउँपालिका हो त्यो र अनि त्यसको सेवाको प्रकार के हो, नक्सा प्रिन्ट, फिल्डबुक उतार लिने हो कि प्लट रजिस्टर उतार लिने हो कि रेखाङ्कनको लागि निवेदन दिने हो भन्ने कुरा चाहिँ यहाँ छान्न सक्नुहुन्छ।
त्यही अनुसार हामीले यहाँ विभिन्न जग्गाधनी, अब को जग्गाधनीले आफ्नो सेवा लिँदै हुनुहुन्छ उहाँको विवरण चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। यो विवरण हालिसकेपछि हामीले के गर्छौँ त पेस गर्छौँ। पेस गरिसकेपछि यो कुरा चाहिँ हाम्रो यहाँनिर नेलिस सिस्टममा चाहिँ अब कार्यालयमा चाहिँ नेलिस ड्यासबोर्ड आउँछ। त्यसमा चाहिँ कसले रिक्वेस्ट गर्नुभएको छ भन्ने कुराहरू चाहिँ यहाँनिर आउँछ अनलाइन निवेदन भनेर। अब निवेदन हामीले यहाँनिर खोज्न सक्छौँ र त्यो निवेदन आएको अनुसार चाहिँ कार्यालयबाट कर्मचारीहरूले चाहिँ अब त्यो नक्साको चाहिँ हामीले उतार गरेर चाहिँ हामीले इमेलमा चाहिँ सेन्ड गर्ने गरिरहेका छौँ र यो चाहिँ अनलाइन सर्भिस भयो। र त्यसै गरी अब हरेक कार्यालयमा चाहिँ के के काम भइरहेछ भन्ने कुरा नि यो सेन्ट्रल अब विभाग भयो, विभागमा चाहिँ हामीले मोनिटरिङ पनि गर्छौँ हामीले होइन, कति कारोबार सङ्ख्या कति छ, के के कारोबार भयो, जम्मा कारोबारको सङ्ख्याहरू यी सबै हामीले यहाँ मोनिटर पनि गर्छौँ।
हाल जग्गाको नाप नक्साङ्कनका लागि global positioning system GPS, LiDAR जस्ता लेटेस्ट टेक्नोलोजीहरूलाई प्रयोगमा ल्याएको विभागले यी प्रविधि मार्फत पश्चिम तराईका 20,000 वर्ग किलोमिटर क्षेत्रको म्यापिङ गरिसकेको छ। नाप नक्साङ्कन कार्यमा लेटेस्ट टेक्नोलोजीको प्रयोग गरिरहेको विभागले भौतिक रूपमा रहेका पुराना नक्सा लगायतका तथ्याङ्कहरूको डिजिटाइजेसन कार्यलाई पनि महत्त्वका साथ अगाडि बढाएको छ। यसका साथै प्रविधिमा आधारित सेवा प्रवाहको लक्ष्य अनुरूप सेवा प्रवाह गरिरहेको विभागले नाप नक्साङ्कन लगायतका नापी सम्बन्धी तथ्याङ्कहरू डिजिटली नै लिन मिल्ने गरी जियो पोर्टलमा उपलब्ध गराएको छ।
मूलत नाप नक्सा अथवा नाप जाँचको क्षेत्रमा चाहिँ पुरानो प्रविधि जुन प्लेन टेबल भन्थ्यौँ हामीले, ग्राफिकल्ली नक्सा बनाउने अनि पेपरबाटै चाहिँ हामीले त्यसलाई चाहिँ पब्लिकलाई चाहिने डिसिमिनेट गर्ने सिस्टम थियो। त्यो सिस्टम चाहिँ नाप जाँचमा पनि हामीले डिजिटल प्रविधि टोटल स्टेसन भनेर छुट्टै खालको डिजिटल डिभाइस युज गऱ्यौँ। अब अहिले चाहिँ त्यो डेटा ल्याएर कम्प्युटरमै म्यापिङ गर्छौँ अनि डिजिटल्ली नै हुन्छ त्यो म्यापिङको बाटो। अर्को चाहिँ सर्भिस डेलिभरीको बाटो, जुन हाम्रा 138 नापी कार्यालयहरू छन्, ती नापी कार्यालयबाट विगतमा चाहिँ जुन पेपर बेस सिस्टमबाट सर्भिस दिइराखेको थियो भनेदेखि त्यो पेपर बेस सिस्टमको नक्साहरूलाई चाहिँ डिजिटल कन्भर्सन गरेर डिजिटलाइज गरेर अनि त्यसको आधारमा अहिले चाहिँ अनलाइन सिस्टमबाट सर्भिस दिने सिस्टम पनि डेभलप गरेको छ। अहिले हामी 80 भन्दा कार्यालय बढी कार्यालयहरूमा चाहिँ अहिले पनि त्यो सर्भिस चाहिँ सुरु भइसकेको छ। त्यसमा चाहिँ कस्तो हुन्छ नि, सेन्ट्रल सर्भर सिस्टम यहीँ छ हाम्रो, अनि त्यो चाहिँ हामीले यहीँबाट मोनिटरिङ गर्ने सिस्टम पनि छ। त्यसरी चाहिँ हामीले के भन्छ पब्लिकका लागि सर्भिस दिने एउटा त्यो भयो। अर्को चाहिँ नापजाँचको सेक्टरमा चाहिँ हामीले जस्तो शुद्ध नियन्त्रण बिन्दुहरू राख्ने भन्छ, त्यसका लागि चाहिँ सेटेलाइट बेस सिस्टमबाट त्यो बिन्दुहरू राख्ने कामहरूको पनि सुरुवात भएको छ। अहिले हामीले 4वटा चाहिँ स्थापना गरेका छौँ, एउटा नापी विभाग कम्प्लेक्समै छ, अनि अब त्यसमा थप 27वटा गरेर 31वटा भएपछि देशभरिको नियन्त्रण बिन्दुको सञ्जाल हुन्छ। र अर्को हामीले डिजिटल नक्साङ्कनको सन्दर्भमा चाहिँ लाइडर प्रविधि भनेको जुन ग्लोबली लेटेस्ट टेक्नोलोजी हो, त्यो टेक्नोलोजी युज गरेर चाहिँ हामीले पश्चिम तराईको 20,000 वर्ग किलोमिटर क्षेत्र चाहिँ हामीले म्यापिङ गरिसकेका छौँ। र त्यो विकास आयोजनाहरूले चाहिँ अब त्यो क्षेत्रको म्यापिङ गर्न परेन, उहाँहरूले त्यो डेटा युज गरेर चाहिँ विकास निर्माणका कामहरूको डिजाइनहरू गर्ने काम गर्न सक्नुहुन्छ। अहिले भन्नुपर्दा चाहिँ जस्तो किता नापी नक्सा भनौँ न, हाम्रो जग्गाको स्वामित्वको नक्सा, त्यो चाहिँ हामीले कन्ट्रीभरिको डिजिटाइज भइसकेको छ।
GNSS technology use गरेर, जसलाई सिम्पल भाषामा GPS पनि भन्छौँ, त्यो टेक्नोलोजी युज गरेर कन्ट्रोल पोइन्टहरूको इस्ट्याब्लिसमेन्ट गर्ने र त्यही कन्ट्रोल पोइन्टको आधारमा नाप नक्साको कामहरू गर्ने गर्छौँ। र यसमा चाहिँ तपाईँले हेर्नुभयो भने अहिले हाम्रो नेपालमा नापी विभागले 4वटा स्थानमा चाहिँ कन्टिन्युसली त्यस्तो स्टेसनहरू रन गरिरहेको छ। र अब यस आर्थिक वर्ष तथा अब आउने आर्थिक वर्षमा चाहिँ थप 27वटा स्टेसन्सहरू पनि स्थापना गर्ने लक्ष्य लिएको छ। र त्यसपछि हाम्रो नापी विभागले 31वटा स्टेसन्सहरू चाहिँ सञ्चालनमा ल्याउनेछ। अब यो यसमा हुने चाहिँ कस्तो भन्दा जुन स्टेसन्स हामीले अघि नै देख्यौँ त्यो स्टेसन्सबाट चाहिँ यसरी सेटेलाइटबाट चाहिँ सिग्नल्सहरू आइरहेको हुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने जिपिएसको सेटेलाइट्स, त्यस्तै गरी ग्लोनास जुन रसियन सेटेलाइट्सहरू हो, जिपिएस अमेरिकन सेटेलाइट, ग्यालिलियो जुन युरोपियन सेटेलाइट हो र बेडु भनेको चाइनिज सेटेलाइट्स, यी सबै सेटेलाइट्सहरू आकाशबाट जुन आकाशमा देखिने सेटेलाइट्सहरू छ हाम्रो करेन्ट पोजिसनमा, यी सेटेलाइट्सहरूबाट डाटा अथवा सिग्नल ट्र्याक गरेर चाहिँ यसले हाम्रो त्यो जुन स्टेसन छ त्यो स्टेसनको पोजिसन पत्ता लगाउने काम गर्छ। डाटाहरू चाहिँ हाम्रो कन्टिन्युसली नै यो सर्भर जुन हाम्रो यो अगाडिपट्टिको सर्भर छ यो सर्भरमा कन्टिन्युसली आइरहेको हुन्छ। यसरी हामीले अब अहिले चाहिँ 4वटा रन गरिरहेको छौँ, यहाँबाट 4वटा मोनिटर गर्छौँ। अब इन फ्युचरमा चाहिँ यसलाई बढाएर अझ 31वटा बनाउने योजना हो।
Nepal land information system NELIS, मेरो कित्ता डिजिटल एप, जियो पोर्टल लगायतका विभागले प्रयोगमा ल्याएका प्रणालीहरूमा सेवाग्राहीका महत्त्वपूर्ण तथ्याङ्क रहने हुँदा यी प्रणालीहरूका साथै विभागका सम्पूर्ण सूचना प्रविधिकै सुरक्षालाई विशेष प्राथमिकतामा राखेको छ विभागले।
सबै डेटाहरू चाहिँ नापी विभागसँग एकप्रति चाहिँ अभिलेखका लागि सुरक्षित छन्। त्यो हार्ड कपी पनि छ, सफ्ट कपी पनि छ। फेरि सफ्ट कपीलाई हामीले चाहिँ सर्भर, जेडिसीको सर्भर एउटा राखेका छौँ भने डिसास्टर रिकभरी सर्भरमा पनि हेटौडा पनि राखेका छौँ र हाम्रो इन्टरनल एउटा छ भने 3 ठाउँमा ब्याकअप छ हाम्रो। त्यही भएर त्यस्तो समस्या होला जस्तो मलाई लाग्दैन।
आफूलाई सूचना प्रविधिमा रूपान्तरण गर्दै लगेको विभागले अभ्यासकै क्रममा रहेको सूचना प्रविधिको प्रयोग र अभ्यस्त भई नसकेका आफ्ना सेवाग्राही आदिलाई मध्यनजर गर्दै सहजीकरणका विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ।
सेवाग्राहीलाई आफ्नै घरबाट अहिले मोबाइल स्मार्टफोनबाटै इन्टरनेट छ भने रिक्वेस्ट र आफ्नो सेवा प्राप्त हुने सक्ने अवस्था छ। अब यसमा धेरै क्यापेसिटी पनि नचाहिने, तर के भने त्यो आइसिटीसँग चाहिँ फ्यामिलियर चाहिँ हुनुपर्ने। यो भयो भने सजिलै पायो, होइन भने पनि हाम्रो अफिसमा त लगभग फिजिकल्ली गयो भने रिक्वेस्ट त्यहाँ चाहिँ निवेदन दियो भने त्यो अनुसार पनि दुइटै प्यारलली हामीले लगेका छौँ। अब दूरदराजमा जहाँ चाहिँ इन्टरनेट छैन भने त त्यहाँ चाहिँ अब जानै पर्ने अवस्था छ र यसलाई हामीले रणनीतिक हिसाबले पनि सोचेका छौँ। अब भोलिका दिनमा अब त्यो संस्थागत लगइन चाहिँ हामीले अहिले ब्याङ्कलाई दिएका छौँ र स्थानीय तहलाई दिएका छौँ। भोलि चाहिँ अब यो स्थानीय तहबाटै पनि रिक्वेस्ट चाहिँ आउन सक्ने वातावरण पनि बनाउन सकिन्छ। हामीले चाहिँ के भने सेवाग्राहीलाई फोकस भएर त्यो पनि जान सक्ने अवस्थामा चाहिँ छ।
परम्परागत भौतिक कार्य पद्धतिबाट पूर्ण प्रविधि मैत्रीतर्फ उन्मुख विभाग सामु साधन स्रोतको कमी, व्यक्तिको अनाधिकृत रुचि व्यवहार साथै विद्यमान ऐन कानूनहरू मुख्य चुनौतीका रूपमा रहेका छन् प्रविधिमा पूर्ण रूपान्तरणका लागि।
जग्गा नापजाँच ऐनलाई टेकेर हामी काम गरिरहेछौँ। 2019 सालमा जग्गा नापजाँच ऐन बन्यो भने त्यति बेलाको सेवाग्राहीको अथवा जग्गाधनीहरूको सोच फरक थियो। अहिले चाहिँ हामी 2082 सालमा सेवा दिँदैछौँ, जग्गा प्रशासनसँग लिङ्क छ। त्यो भनेको land tenure, land use, land value, land development चारै पिलरहरूलाई टच हुन्छ भने सबैसँग चाहिँ आफ्नो केन्द्रबिन्दु राखेर सेवा माग हुन्छ। अब जग्गाकै कुरा गर्ने हो भने इन्च इन्चको कुराहरू चाहिँ पर्खाल पर्खालको मेरो हो तेरो भनेर झगडा आउने कुरो, डिमान्ड कुरो छ भने हाम्रो एकसरो नापी 21 सालको नापी चाहिँ जुन सोच, उद्देश्य, जुन स्केल, जुन एकुरेसीमा भएको थियो त्योभन्दा बाहिर गएर त हामीले एक्सपेक्टेसन मिट गर्ने गरी सेवा दिन सक्दैनौँ। त्यो एउटा चुनौती हो। अहिले डिजिटल प्रणाली युज गरेर टोटल स्टेसन भन्छौँ हामी, त्यो प्रणाली युज गरेर हामीले सेवा दिन सके पनि कानुनी प्रश्न उठे त फेरि हामी 2019 सालकै जग्गा नाप जाँच ऐन टेक्नुपर्ने अवस्था भनेपछि ठिक गरेर पनि अब ब्याक हुनुपर्ने अवस्था। दोस्रो इन्भाइरोमेन्टको कुरा पनि हो। अब त्यति बेलाको जग्गाधनीहरू चाहिँ यो फलानुको जग्गा हो मेरो होइन भन्थे, सिधै फिल्डबुकमा लेख्थे भने अब चाहिँ नाम भिड्यो भने पक्कै पनि मेरो बाजेको होला भन्दै फलानु भन्ने फलानु व्यक्ति मै हो भनेर आइरहेछ भनेपछि त इन्ट्रेस्ट हाई छ, त्यो पनि त चुनौती हो।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद आफ्नो पूर्ण प्रविधि मैत्री उद्देश्य अनुरूप नै काम गर्दै आएको विभागले सञ्चालनमा रहेका सूचना प्रविधि प्रणालीहरूलाई समय अनुकूल परिमार्जित र परिष्कृत गर्दै लैजाने, आवश्यक कानून बनाउन पहल गर्ने र आफ्ना माताहतका सम्पूर्ण कार्यालयहरूमा डिजिटल प्रणालीहरूको विस्तार गर्ने जस्ता योजना अगाडि बढाएको छ।
हामी टेक्निकल्ली तयारी भइसक्यौँ र सक्सेस पनि भइसक्यौँ। हामी सेवा प्रवाह त्यो किसिमले जान सक्छौँ भन्ने पनि छ र कानुनले त्यसलाई ब्याकअप गरिदिनु पर्ने छ। त्यो कानुनलाई चाहिँ हामी प्रस्ताव गर्छौँ र साधन स्रोतको जुन चाहिँ कमी छ, हामी वास्तवमै सबै जिल्लालाई कभरेज गर्ने, सबै कार्यालयलाई कभरेज गर्ने गरी सिस्टम चाहिँ इन्हान्समेन्ट गर्नुपर्ने छ, त्यसमा पनि लाग्छौँ। र अब सबै हाम्रा सूचनाहरू चाहिँ जियो पोर्टल मार्फत जान सकुन् भन्ने किसिमले हामी लाग्छौँ। एनएसटिआई पोलिसी हामीले चाहिँ मन्त्रालयमा फरवर्ड गरिसकेका छौँ र त्यो जियो पोर्टलमा हाम्रो मात्र डाटा नभइकन स्पेसल डेटाहरू कुन निकायले कहिले कसरी कुन स्पेकमा निकालेको छ त्यो कलेक्सन गरेर त्यसको चार्ज पर्छ कि फ्री अफ कस्ट हो कि रासो तिर्नुपर्छ कि पर्दैन सम्मको इन्फर्मेसन दिने गरी हामी चाहिँ लागेको अवस्था छ। यी सबैलाई चाहिँ चाहिने चाहिँ अन्तिममा कानुनको ब्याकअप र सबैको सहयोग पनि हो।
नेपाल सरकारको पेपरलेस, फेसलेस ई गभर्नेन्सको अवधारणा अनुरूप नापी विभागले विकास गरी प्रयोगमा ल्याएका Nepal land information system NELIS, मेरो कित्ता डिजिटल एप, जियो पोर्टल लगायतका सूचना प्रविधि प्रणालीहरू प्रभावकारी देखिएका छन्। सेवाग्राहीलाई सूचना प्रविधिमा आधारित सहज सेवा प्रवाहका साथै बदलिदो परिवेश अनुरूप प्रविधिमा रूपान्तरणका लागि विभागले प्रयोगमा ल्याएका यी प्रणालीहरूलाई परिमार्जित गर्दै समय सापेक्ष सूचना प्रविधिको प्रयोग बढाउँदै लैजाने हो भने यसले विभागको पूर्ण प्रविधि मैत्री अटोमेटेडको उद्देश्य पूरा गर्नुका साथै प्रविधि मैत्री नेपाल निर्माणका लागि नेपाल सरकारले लिएको डिजिटल नेपाल निर्माणको अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्नेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नापी विभागले प्रयोगमा ल्याएका विभिन्न सूचना प्रविधि प्रणाली र त्यसबाट हामी सेवाग्राहीले कसरी सेवा लिन सक्छौँ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौँ। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।